दर्शकवृन्द नमस्कार। यति बेला हामी पुगेका छौँ कञ्चनपुर जिल्लाको पुर्नवास नगरपालिकामा। नगरपालिकामा स्थानीय तहको निर्वाचन भएको लगभग 8-9 महिना जति भइसकेको छ। विकास निर्माण के कति भए तपाईँले जननिर्वाचित भइसकेपछि र के गरिराख्नु भएको छ भन्ने विषयमा हामी आज कुराकानी गरिरहेका छौँ पुर्नवास नगरपालिकाका उपमेयर भुलिया कुमारी राणासँग। उपमेयरज्यू, स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
केमा व्यस्त हुनुहुन्छ र आजभोलिका कसरी अगाडि बढाइराख्नु भएको छ?
केमा व्यस्त भन्दा पनि यो कार्यक्षेत्रमै प्रायःजसो व्यस्त रहेको समय छ होइन। अरूभन्दा पनि यो मेयरको क्षेत्र धेरै फराकिलो भएकोले तपाईँको व्यस्त छु। यहाँ तपाईँहरू पनि हेरिसक्नुभयो होइन। त्यस्तै छ। अब विकास निर्माणका काम विशेष त उपमेयर संयोजकको नाताले अनुगमन गर्ने पाटो चाहिँ उपमेयरकै भएको हुनाले अनुगमनका क्रियाकलापहरू अगाडि बढिरहेका छन्। अघिल्लो वर्षका केही चाहिँ फरफारक हुन बाँकी, फर्सेट हुन बाँकी रहेका योजनाहरूको पनि अनुगमन लगभग लगभग सकिसकेको छ र अहिलेको नयाँको पनि हामीले कतिपय ठाउँमा योजना सम्झौता भइसकेपछि निर्माण कार्यहरू सम्पन्न भएको अवस्थामा पनि त्यहाँ पनि अनुगमन भइरहेछन् र अन्य पनि अब यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रमहरू अब अधिकांश वडाहरूमा सुरु भइसकेको छ, केही वडाहरूमा बाँकी छ र अहिले अनुगमनको पाटोमा पुनर्वासले अलि फरक ढङ्गले अलि सक्रिय भएर र उपलब्धिमूलक होस् भन्ने उद्देश्यले चाहिँ अहिलेको अनुगमन अलि हामी फरक तरिकाले गरिरहेछौँ र त्यसमा हाम्रो सबै सरोकारवाला सबै पक्षलाई समेटेर चाहिँ अनुगमन अगाडि बढाइरहेछौँ, जसमा यहाँको नगरपालिकाको प्राविधिक, इन्जिनियर र सम्बन्धित वडाका जनप्रतिनिधि, त्यसपछि सरोकारवाला सबै आम उपभोक्ता र पत्रकारलाई समेत हामीले समेटेका छौँ, जसमा प्रत्यक्ष तपाईँको त्यहाँ क्वालिटीका कुराहरू पनि आउँछन्। उपमेयर संयोजक भए को मान्छे चाहिँ लक्षित वर्गको को चाहिँ त्यसमा पर्दैन भन्ने कुरा उहाँहरूलाई थाहा भएको हुनाले उहाँहरूलाई नै हामीले रिक्वेस्ट गर्ने, उहाँहरूलाई नै हामी निर्देशन दिने हो। त्यसकारण त्यसरी हामीहरूले कामहरू अगाडि बढाइरहेका छौँ।
पर्यटकहरूको विषयमा चाहिँ के छ अनि पर्यटकहरू आउनको लागि यहाँको चाहिँ मुख्य स्थलहरूको अवस्था कस्तो छ र अनि आगामी वार्षिक योजनाहरू विकास निर्माणका काम गर्नको लागि चाहिँ नगरपालिकाले कुन विकास निर्माणका कामहरूलाई चाहिँ बढी प्राथमिकतामा राख्नु भएको छ?
अब विशेष त यहाँ पूर्वाधारका कुरा गर्ने हो भनेपछि बाटाघाटा तमाम बनिसकेका छन्। पहिलाका के अरे आगामी के अरे यो 5 वर्ष अगाडिको कार्यकालमा पनि थुप्रै बाटाघाटा निर्माण भइसकेका छन्। यद्यपि यसपालिको बजेटमा जति छ हामीले गर्न सक्ने बढी प्राथमिकतामा रहेका क्षेत्रहरूलाई मध्यनजर गरेर त्यसरी चाहिँ बजेटहरू विनियोजन गरिएको छ। र पर्यटकको क्षेत्रमा कुरा गर्ने हो भनेपछि अहिले अब यहाँ पर्यटकलाई भित्राउन खालका त्यस्ता यहाँ ठाउँहरू पनि छन् जसलाई अवलोकन गर्न सकिन्छ र पर्यटकीय स्थलको रूपमा पनि विकास गर्न सकिन्छ भन्ने एउटा सम्भावना बोकेका क्षेत्रहरू पनि छन्। यहाँ कोटीहोम छ, त्यसपछि यहाँको प्याराताल, अनि अब यी करोडौँको उसमा लगानीमा यहाँ राणा थारू सङ्ग्रहालयको भौतिक संरचना निर्माण भइसकेको अवस्था छ र यसको हामीले प्रत्येक शनिबार शनिबार मिटिङ पनि राखेर यहाँका भलमन्सा लगायतको टिमलाई राखेर अब त्यो निर्माण प्रक्रियामा छौँ। यसपालि हामी सञ्चालनमा के अरे ल्याउन सक्छौँ कि भन्नेमा हाम्रो चाहिँ प्रयास चाहिँ जारी छ र यदि त्यो राणा थारू सङ्ग्रहालय बन्यो भने पनि पर्यटकहरूलाई हामीले मजाले भित्र्याउन सक्छौँ। करोडौँको लगानीमा निर्माण भएको संरचना भोलि यही पुनर्वासलाई नै के अरे यसले फाइदा पुग्छ भन्ने उद्देश्यले त्यसरी चाहिँ पुनर्वासलाई ह्यान्डओभर पनि भइसकेको छ र म त्यसको संस्थापक सदस्य पनि थिएँ। अहिले हाल सचिव पनि छु, सहसचिव पनि छु। विधान अनुसार विधानको अझै पनि कार्य के अरे कार्यावधि बाँकी नै छ। त्यस कारणले यहाँ थुप्रै यहाँ के अरे दिव्यधाम पनि छ। दिव्यधाम पनि निर्माण को प्रक्रियामा छ। अझै धेरै कामहरू बाँकी छन्, केही समय लाग्छ। अब उस्तै पनि यो पुनर्वास भनेको सुन्दर ठाउँ हो। अलिकति अब यो खुल्ला नाकाले गर्दा चाहिँ हामीलाई अलि चुनौती चाहिँ थपेको छ। होइन भने यो राणा थारू बस्ती, यहाँ चौधरी बस्ती र त्यसपछि तामाङ समुदाय, यहाँ बाहुन छेत्री सबै जात जातिका मान्छेहरूको बाहुल्यता रहेको यो ठाउँ भएको हुनाले समग्रमा यहाँका ती विशेष जातिहरूलाई फोकस गरेर पनि हामीले भोलिका दिनमा यहाँ होमस्टे पनि प्रवर्धन गर्ने कि भन्ने हाम्रो चाहिँ कार्यनीतिमा पनि हामीले राखेका छौँ। र सकभर हामी अब यो राणा थारू सङ्ग्रहालय पनि उपभोक्ताले वास्तवमा ती कामप्रति सन्तुष्टि छन् कि छैनन् भन्ने कुरालाई चाहिँ ध्यानमा राखेर हामीले चाहिँ यसपालिको अनुगमन चाहिँ त्यहीँका सम्बन्धित वडाका अथवा जहाँ विकास निर्माणका कार्य भइरहेछन् त्यहीँका आम उपभोक्तालाई राखेर चाहिँ तिनीहरूका प्रतिक्रिया पनि लिने र त्यही अनुरूप हामीले एउटा यो नयाँ सिकाइको रूपमा पनि त्यसरी पुनर्वास नगरपालिकाले चाहिँ एउटा अभ्यासको रूपमा अनुगमनलाई अगाडि बढाएको छ। अहिले प्रधानमन्त्री रोजगारको प्रसङ्गमा पनि प्रधानमन्त्री रोजगार अन्य ठाउँमा यो बदनामको रूपमा पनि देखिया छ। पैसालाई दुरुपयोग भएको अथवा आफ्ना के अरे आसेपासेलाई मात्रै प्रधानमन्त्री स्वरोजगारमा जो लक्षित वर्ग अन्तर्गत पर्दैन तिनीहरूलाई पनि समेत समेटिएको भन्ने जनगुनासो आइसके पश्चात हामीले चाहिँ यसपालिको प्रत्येक वडामा चाहिँ लक्षित वर्गलाई पार्नुपर्छ भन्ने कुरालाई बढी हामी फोकस गरेका छौँ। र अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ 4 नम्बरले अहिले काम सुरु गरिसकेको छ र धेरै ठाउँमा उसले 3-4वटा बाटाहरू सम्पन्न गरिसकेको छ जो प्रधानमन्त्री रोजगार अन्तर्गत पर्छन्। यसमा यति राम्रो काम भएको छ, यति त्यो के अरे अन्य विकास के अरे अन्य बजेटको भन्दा पनि प्रधानमन्त्रीको चाहिँ अहिले राम्रो भएको छ। र त्यहाँ लक्षित वर्गका जो गरिब छन्, जसका श्रीमान कमाउन सक्ने छैनन्, ती महिलाहरूलाई चाहिँ केन्द्रित गरेर त्यस्ता महिलाहरूलाई यो 100 दिनको काम गर्ने गरी केही हदसम्म ती महिलाहरूलाई चाहिँ राहत पुग्छ भन्ने उद्देश्यले त्यसरी चाहिँ काम दिएको छ। र 1 नम्बरमा पनि अहिले काम सुरु भइसकेको छ, तर त्यहाँ कस्तो रिपोर्टिङ कस्ता व्यक्ति पाछन् भन्ने कुरालाई अलिकति हामी बढी वडालाई जिम्मेवार बनाएका छौँ। वडाहरूलाई, वडाध्यक्षज्यूहरूलाई सकेसम्म के अरे लक्षित वर्गलाई पारिदिनु होला भनेर भनेका छौँ, किनकि सबै वडाको मान्छेलाई
मेयरज्यू, सिंहदरबारको अधिकार गाउँ गाउँमा आयो भन्ने कुराहरू पनि छ। अहिले स्थानीय तहलाई चाहिँ सबै अधिकारहरू दिइसकेको अवस्था छ। अनि पुनर्वास नगरपालिकाका जनताहरूले नगरपालिकाबाट पाउने सेवा सुविधाहरू चाहिँ सहजै रूपमा चाहिँ पाइराख्नु भएको छ कि छैन? पछिल्लो समय सुदूरपश्चिमका अन्य स्थानीय तहहरूबाट पनि गाउँपालिका नगरपालिकाबाट चाहिँ भनौँ न जनप्रतिनिधिहरूबाट र नगरपालिकाबाट पाउने र त्यहाँका कर्मचारीहरूले गर्ने व्यवहारहरू चाहिँ भनौँ न एकदमै अप्ठ्यारो खालको, धम्काउने थर्काउने खालका चाहिँ गुनासाहरू चाहिँ थुप्रै आएको अवस्था छ। र तपाईँको पुनर्वास नगरपालिकामा चाहिँ के छ त्यो विषयमा पनि जानकारी गराइदिनुहोस्।
पुनर्वास नगरपालिकाको हकमा भन्ने हो भनेपछि हाम्रो प्रयास चाहिँ जनतालाई हामीले बढीभन्दा बढी र सहज सजिलो तरिकाले चाहिँ सेवा के अरे उपलब्ध गराउन सकौँ भन्ने हाम्रो प्रयास हो। अब केही हदसम्म कहीँनिर अब कर्मचारीको आफ्नो आफ्नो यो व्यवहारले, आफ्नो शैलीले पनि प्रभाव पार्न सकेका होला, त्यो आफ्नो ठाउँमा छ। यद्यपि पनि त्यस्ता कुराहरू कतै सुनवाई भएको छ भनेपछि हामीलाई कसैले व्यक्तिगत अथवा संस्थागत हिसाबले हामीलाई नोटिस गराउनु भयो भने हामी त्यतातिर पनि ध्यान दिन्छौँ। र के अरे गाउँ यो सिंहदरबारको अधिकार गाउँ गाउँ भन्ने जुन नारा लिएर स्थानीय सरकारलाई चाहिँ स्थापित अहिले हामीले चाहिँ अहिले व्यवस्था ल्याउन सफल भयौँ र यसमा अहिलेको जनता पहिलाको भन्दा धेरै सेवा यहीँ गाउँमै पाएका छन्। उहाँहरूले मनन गर्नु भएको छ भएको छैन त्यो आफ्नो ठाउँमा छ, तर पहिला हामीलाई यहाँका योजनाहरू हाम्रो डाइरेक्ट तपाईँको उहाँबाट के अरे जिल्लाबाट, जिल्ला विकास समितिबाट आउँथ्यो र यहाँबाट मान्छेहरू कुद्नु पर्थ्यो जिल्ला। एउटा सानो सानो बजेटको लागि जिल्ला दौड्नु पर्ने, केही कुराहरू नजानेको खण्डमा पनि भन्न बताउन नसक्ने, फरफारको लागि 10 चोटि धाउनु पर्ने। अहिले त हाम्रो पुनर्वास नगरपालिकाले भौतिक योजनाको लागि योजना शाखाको अगुवाईमा हामीले कार्यक्रम पनि प्रत्येक वडामा गरेर यो जो उपभोक्ता समितिहरूलाई एक चरणको हामीले तालिम पनि सम्पन्न गरिसकेका छौँ, जसमा तपाईँको सुरुवाती चरणदेखि योजना सम्झौता गर्नदेखि लिएर योजना सम्पन्न नहुन्जेलसम्म र योजना सम्पन्न गर्ने बेलासम्म के के कागजी प्रक्रियाहरू हुन्छन् भन्ने कुरा, ती कागजी प्रक्रिया मिलाउन सम्मका कुराहरू हामीले फर्मेट पनि उपलब्ध गराएका छौँ, ताकि भोलि कन्टिन्जेन्सीले कति काट्छ आदि इत्यादि कुराहरूमा आफूले थाहा नपाएका कुराहरूमा अलिकति रकम कट्न गयो भने उपभोक्ताले जुन काम गरेको हुन्छ, जुन अपेक्षा उहाँहरूले यो गरेर हामीले के अरे केही नभए पनि काम त हुन्छ, हाम्रो गोजीबाट जानु भएन भन्ने उद्देश्यले जुन काम गरे हुन्छ, यद्यपि उहाँहरूले ज्ञान नभएपछि त्यो काटिएको पनि देखिएको छ र त्यो काटियो भने उपभोक्ता समेत मार्कामा पर्ने र यहाँ उपमेयरलाई पनि कचकच हुने, अनि त्यसपछि योजना शाखालाई पनि कराउने कुराहरू पनि किचकिचका कुराहरू आउने हुनाले हामीले एउटा सबै यो पुनर्वास नगरपालिकाका 11वटा वडामा हामीले सम्पन्न गरिसकेका छौँ। 11वटा वडामा मलाई लाग्छ अघिल्लो वर्षभन्दा यो पालि चाँडै सम्झौताहरू पनि धेरै योजनाका सम्झौता भइसकेका छन्। अब केही नगरपालिका अन्तर्गतका केही बाँकी छन्, तिनीहरू पनि हामी चाँडै छिट्टै सम्झौता गर्न लगाएर अथवा टेन्डर प्रक्रिया भएका टेन्डर प्रक्रिया गर्न लगाएर र बाँकी अघिल्लो वर्ष जस्तो हाम्रो कर्मचारी साथीहरू 12 बजे रातिसम्म पनि यो काम गरेका हुन्। तर त्यहाँबाट ठ्याक्कै सिस्टम बन्द यो भइदिएपछि धेरैको पैसा रोकियो। अहिले यसपालि चाहिँ एक वर्ष के अरे 6-7 महिना उहाँले काम गरेको पैसा पनि भुक्तानी नपाएको अवस्था थियो। त्यो पनि फेरि उहाँहरूकै कारणले अलिअलि अलि काम पनि त्यस्तै गयो, लापरवाही काम गरेपछि पछि गएपछि जिगज्यागमा फाइलहरू धेरै हुन्छ र हाम्रो फाइल चाहिँ पास गरिदिन्छन् भन्ने हेतुले पनि कोही कोही त होइन। त्यस
मिलबाट चाहिँ फोहोर आएको अवस्था छ। उता बाटोमा धनगढी जोड्ने जो सडक खण्ड छ त्यो फोहोरले गर्दा चाहिँ यहाँको जनजीवन एकदमै कष्टकर भएको अवस्था पनि छ र त्यसलाई भनौँ न व्यवस्थापन गर्नको लागि नगरपालिकाले कसरी पहल गरिरहेको छ, यो विषयमा पनि केही कुराहरू राखिदिनुहोस्।
यो विषयमा अब चिनी मिलको सम्बन्ध र हाम्रो नगरपालिकाको सम्बन्ध भनेको तपाईँको अब यो डाइरेक्ट त चिनी मिललाई बन्द गरिदे भन्नुभन्दा पनि यो देखिएको जुन समस्या छ, यो वास्तवमै यो समस्या हामीलाई पनि खड्किरहेको छ र यो समस्यामा हामीले सुरुवातमा पनि अस्ति एक चरण पत्र काटेर पनि बसिसक्यौँ।
अब त्यो अब मैले पनि गरिदिने होइन, अब उसैले गर्ने हो।
त्यसपछि पनि हामी दोस्रो पटकको के अरे अनुगमन एकचोटि स्थलगत पनि अनुगमन गरिहाल्यौँ। स्थलगत अनुगमन गरेर त्यहाँको अवस्था वास्तवमै के हो भनेर यसरी बुझ्नलाई पनि हाम्रो पत्रकार सहितको टिम, यहाँ नगरपालिकाको टिम हामी गएका हौँ, मेरै नेतृत्वमा हामी गएका थियौँ र त्यहाँ उतिखेर त्यो ड्यामहरू बनाएको, त्योभन्दा अगाडि एक चरण यहाँ चिनी मिलको साहुसँग बसिसकेपछि उहाँले त्यो डिम यो फिल्टर गर्ने जस्तो एउटा ड्याम बनाउनु भएको छ 3-4 ठाउँमा। त्यो हामी अनुगमनको क्रममा देख्यौँ, प्रयासहरू तिनीहरू पनि गरिरहेछ र मुख्य कुरा हामी त्यो दिन पनि एउटा निर्णय गरेका थियौँ जुन आइई र आइए के वातावरण प्रदूषण प्रभाव भन्ने एउटा जुन प्रतिवेदन हुन्छ हो, त्यो प्रतिवेदनमा अब त्यो त वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्झौता भएको हुन्छ, त्यस कारणले त्यसमा अब के के उल्लेख गरेको छ, सम्झौतामा के के गर्न पाउने र त्यो गरे बापत चाहिँ के गर्नुपर्ने भन्ने कुराहरू, सामाजिक दायित्वका कुराहरू त्यसमा हुन्छ र त्यो हेर्ने भन्ने कुरा चाहिँ हाम्रो त्यो दिनको निर्णयमा भएको थियो। र पछिल्लो पटक फेरि हामी गयौँ त्यहाँ स्थलगत अनुगमन गर्दाखेरि पनि हामी त्यसकै लागि चाहिँ भनेका छौँ चिनी मिललाई र त्यो दिन चाहिँ 10 दिनको अल्टिमेट समय हामीले दिएर आएका थियौँ। विशेष त मैले त्यो जोड गरेर दिएर आएको हो र त्यसपछि उहाँले त्यो चाहिँ बैङ्कमा रहेको कुराहरू गर्नुभएको छ र बैङ्कबाट अब कता कता त्यो झिकाउन नमिल्ने जस्तो कुरा गर्नुभएको छ। र अस्ति एउटा टिम पनि यो नमुना नगर सभा संसदको एउटा नगरपालिकाकै आर्थिक सहयोगमा भएको कार्यक्रम थियो। त्यो कार्यक्रममा सबै वडाका भाइ बहिनीहरू समेटिएका थिए। राम्रो कार्यक्रम। त्यो टिम पनि आएर प्रतिवेदन हामीलाई ज्ञापन पत्र बुझाएको छ। अब यो हाम्रो पनि चिन्ताको विषय हो। हामी पनि म आफै पनि
उपमेयरज्यू, प्रदेश सरकार र केन्द्र सरकारबाट के कस्तो सेवा सुविधाहरू पाइराख्नु भएको छ र नगरपालिकामा बजेटको अवस्था चाहिँ के छ अहिले?
अब नगरमा उस्तै पनि यहाँहरूलाई सबैलाई थाहा छ, अहिले देशको स्थिति नै थाहा छ। अब नगरपालिकाको बजेट न्यून बजेटमा धेरै यहाँका जनताहरूको आवश्यकताको कारणले ती आवश्यकताभित्रलाई मध्यनजर गरेर हामीले कुन आवश्यकतालाई बढी के अरे फोकस गर्दा प्राथमिकतामा राख्दा चाहिँ अलिकति बढी मान्छेहरूको आवश्यकताहरूको सम्बोधन हुन्छ भन्ने उद्देश्यले चाहिँ त्यसरी हामीले हाम्रा योजनाहरू अगाडि बढाएका छौँ। यहाँको अवस्था अब यो ठुल्ठुला वडाहरू छन्, तपाईँको एउटा वडामा 50 देखि 55 लाखभन्दा तल चाहिँ हामीले उपलब्ध गराउन सकेका छैनौँ, किनकि बजेट नै थोरै छ। र रह्यो कुरा प्रदेश र सङ्घको, हामी अब हाम्रा ठुल्ठुला योजना जस्तै मैले राणा थारू सङ्ग्रहालयको कुरा गरेँ, त्यो त सागर हो नि त, त्यसलाई भर्नलाई धेरै टाइम लाग्छ। त्यस कारणले त्यसको लागि पनि पर्यटन बोर्डसँग हाम्रो नगरपालिकाको तर्फबाट त्यसलाई सम्पन्न गर्नको लागि हाम्रो पर्यटन बोर्डसँग सहकार्य अथवा हाम्रो तर्फबाट पहल कदमी हुनेछ। उसको छुट्टै एउटा समिति छ। मैले एउटा उदाहरण दिएँ। यस्ता थुप्रै ठुल्ठुला योजनाहरू जो दिव्य धामका यहाँका पर्यटनका क्षेत्रहरूलाई हामीले अलि विकासको दृष्टिले फड्को मार्ने हो भनेपछि त्यतातिर हामीले बढी ध्यान दिनुपर्नेछ। हामीले प्रदेश र सङ्घलाई साथमा लिन सकेनौँ भने के अरे पालिका चाहिँ अपाङ्ग हुन्छ र हामीले जति हामीले आशा राखेका छौँ, जति हामी गर्न सक्छौँ, विकास निर्माणका कुराहरूमा ध्यान दिन सक्छौँ भन्ने कुरालाई हामीले खालि मनमै मात्रै खेलाएर हुँदैन। त्यसकारण त्यसको लागि पनि हामीले प्रदेश सरकारसँग र सङ्घसँग हामीले अनुनय विनय चाहिँ गर्नै पर्ने हुन्छ। त्यसकारणले हामी यसका लागि एकदमै तत्पर छौँ। यसका लागि हाम्रो नगरपालिकाको टिम छ र सम्बन्धित जुन जो क्षेत्रसँग सम्बन्धित छ ती व्यक्तित्वहरूसँग पनि हाम्रो टिम नै जान्छ र हाम्रा यहाँका स्थानीय मान्यहरू पनि छन्, सङ्घका मान्य तारा लामाजी हुनुहुन्छ, त्यसपछि प्रदेशका पनि वीरबहादुर बला के अरे वीरबहादुर थापा अनि उता दिवान सिंह विष्टदेखि लिएर अन्य अन्य नेतागणहरू छन्। अब नजिकै यहाँ प्रदेश सरकार पनि छ। अब के अरे हाम्रो प्रकाश देउवाजी पनि मन्त्री भइसक्नु भएको छ। भौतिक पूर्वाधारका कुरामा उहाँहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामीलाई त्यो आशा छ। अब हामीले माग्ने काम हो, माग्ने कुरामा हाम्रो कन्जुसाइ हुँदैन। यो क्षेत्रको विकासको लागि हामी सदैव माग्नु पर्यो भने माग्न पनि तयार छौँ भन्ने कुरा मैले राख्न चाहेँ।
यो धेरै लामो भयो।
अन्तिममा छौँ, तपाईँ न्यायिक समिति संयोजक पनि हो होइन? छिटो छरितो कम खर्च र कम समयमा न्याय पाउने आशमा चाहिँ स्थानीय नागरिकहरू आएका हुन्छन् नगरपालिकामा। उनीहरूलाई चाहिँ नगरपालिकाबाट नै कसरी सन्तुष्ट बनाएर उहाँले भन्न खोज्नु भएको के हो र उहाँ चाहिँ के विषयको न्याय माग्नको लागि आउनु भएको हो, उहाँलाई सन्तुष्ट बनाएर कसरी पठाउनुहुन्छ नागरिकहरूलाई?
अब त्यो त के अरे खुलेकै हुन्छ, उहाँहरूको त्यो मुद्दा फरक फरक प्रकृतिको हुन्छ, फरक फरक किसिमको हुन्छ होइन। हेर्न मिल्ने मुद्दाहरू चाहिँ हामी हेरेका हुन्छौँ। हामीले अब स्थानीय सरकार सञ्चालन ऐनको जुन अधिकार क्षेत्र दिएछ ती अधिकार क्षेत्रहरूलाई मध्यनजर गरेर हामीले हेर्ने। यहाँ के अरे आली धुर पात पैनीका कुराहरू, तपाईँको अंश के अरे अंशहरू नपाएका कुरा, श्रीमान श्रीमतीको झगडाको त्यो मेलमिलापका कुराहरू, ती कुराहरूमा हामी जो के अरे सहजै नगरपालिकाको अधिकार क्षेत्रभित्र, न्यायिक समितिको अधिकार क्षेत्रभित्रको कुरा हामीले त्यस्ता विवादहरू निरूपण गरेका छौँ र सन्तुष्ट पनि बनाएका छौँ। केही मुद्दाहरू जुन जुन निरूपण गरेका छौँ ती मुद्दाहरूमा चाहिँ यहाँका सेवाग्राहीहरू चाहिँ सन्तुष्ट भएर गएका छन्। अब केही मुद्दाहरू जटिल प्रकृतिका मुद्दाहरू पनि छन्, जो अदालतसम्म पुगेका मुद्दाहरू पनि छन्। हुन त प्रक्रियागत हिसाबले त्यो हेर्न मिल्दैन, तर स्थानीय सरकारको हैसियतले, स्थानीय सरकार भनेको जनतासँग सबभन्दा नजिकको सरकार भएको हुनाले के अरे हामीले मध्यस्थकर्ताको भूमिका निर्वाह गरिदिनुपर्छ भनेर हामीले त्यसरी चाहिँ भूमिका निर्वाह गरिरहेछौँ। र हामीसँग आएका मुद्दाहरू, अहिलेसम्मका मुद्दाहरूमा हामीले आधाभन्दा बढी मुद्दा मिलाइसकेका छौँ र केही मुद्दाहरू अझै पनि प्रक्रियामा छन्। म्याद तामेली गरेका हुन्छौँ। म्याद तामेली गरेपछि आएपछि हामी चाहिँ बस्छौँ यहाँ। के अरे न्यायिक समिति पनि हाम्रो यहाँ ऊ नै छ, पुरै छ, प्रक्रियागत हिसाबले गठन भइसकेको छ। अब म नभए पनि, संयोजक नभए पनि उहाँहरूले पनि कुनै मुद्दा चाहिँ हेरिराख्नु भएको छ। म नभएको खण्डमा पनि उहाँहरूले सेवा दिइराख्नु भएको छ। अन्यथा म भए भने त अब आफै पनि बसेर उहाँहरूसँग जति सके उहाँ।